नेताले गरेको भ्रष्टाचार सम्बन्धी आयोग बनाउने सरकारको तयारी। मन्त्री परिषदमा बढीमा 11 सदस्य हुने, गैर राजनीतिक व्यक्ति मात्र रहने, कर्मचारीको बैठक भत्ता खारेज, सरकारी कार्यक्रम सरकारी हलमै गर्नुपर्ने, जेनजी शहीदहरूको राष्ट्रिय सम्मानसहित अन्त्येष्टि, सन्दुक रोहित भेट्न तिलगंगा पुगिन् प्रधानमन्त्री कार्की। डाक्टर रोहितले भने बिरामी छाडेर मन्त्री बन्न जान्न। हर्क साम्पाङले लगातार प्रहार गरेपछि बालनको जवाब, म तिमीलाई एकतर्फी माया गर्न छोड्दिन, म देश बनाउन आएको मान्छे भन्दै धुरुधुरु रोए हर्क साम्पाङ। जेनजी आन्दोलन सफल भएपछि राजनीतिक पार्टी खोल्ने तयारीमा बालेन। जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक भए माओवादी अध्यक्ष प्रचण्ड भने अझ झन भव्य पार्टी कार्यालय बनाउँछौ। माओवादी उपमहासचिव शर्माले मागे अध्यक्ष दाहालको राजीनामा। दीपक खड्काले प्राधिकरणमा खोलेको कार्यकक्ष कुलमानले हटाए। पूर्व मिस नेपाल श्रृङ्खला खत्रीलाई 1 लाखले गरी अनफलो, सामाजिक सञ्जालमा अनफलो गर्ने ट्रेन्ड। बडा दशैंको टीकाको साइत 11:53। इजरायलले ठूलो स्थल आक्रमण सुरु गरेपछि प्यालेस्टाइनहरू गाजा सहरबाट भागे लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरुमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। नेताहरूले गरेको भ्रष्टाचार छानबिन गर्न आयोग बनाउने सरकारको तयारी सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार छानबिनका लागि छुट्टै आयोग बनाउने जानकारी दिएकै छन्। आन्दोलनको म्यान्डेट नै भएकाले यो आयोग आवश्यक पर्ने उनले उल्लेख गरेकै छन्। उक्त आयोगले अनुसन्धान गरेर अर्को सरकारका लागि सहज हुने आधार तयार गरिदिने बताएकै छन्। कति भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, त्यसको अनुसन्धान गरेर भए पनि हामीले कारवाही गर्नेसम्म मात्र पुर्यायौँ भने सरकारले काम गर्न सक्छ, तर हामी बाटो चाहिँ बनाउँछौँ उनले भनेकी थिइन्। अन्तर्वार्तामा प्रधानमन्त्री कार्कीले भनिन्, जेनजी आन्दोलनको दमन जाँचबुझका लागि 3 सदस्यीय आयोग बन्ने जानकारी समेत दिएकी छन्। उनले सुरुमा 1 महिनाको समय दिने र नसकिए अवधिमा थप 15 दिन समय उपलब्ध गराउने जानकारी समेत दिएकी छन्। मन्त्री परिषदको बैठकले हिजो नै आयोग बनाउने सैद्धान्तिक निर्णय गरिसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरूको संख्या 11 जना भन्दा बढी नबढाउने गरी मन्त्री परिषद विस्तार गर्ने भएका छन्। उनले अब बन्ने मन्त्रीहरू कुनै पनि राजनीतिक पार्टी र त्यस सम्बन्ध आस्था राख्ने खालका व्यक्तिहरू नहुने बताएका छन्। बीबीसी नेपाली सेवालाई दिएको विशेष अन्तर्वार्तामा प्रधानमन्त्री कार्कीले मन्त्री परिषदको संरचनाबारे उल्लेख गरेकै छन्। मन्त्री परिषद करिब 10 देखि 11 भन्दा नराख्ने कसको के क्षमता छ त्यो अनुसार हेरेर दिने उनले उल्लेख गरेकी छन्। उनले 3 जना मन्त्री बनिसकेकाले अब पनि थपिने मन्त्रीहरूमा समावेशिता झल्कने गरी व्यक्ति खोजिने तयारी भएको जानकारी दिएकै छन्। पोलिटिक्समा नरहनुभएका नन पोलिटिक्स र कुनै संस्थामा काम गरेकाहरूलाई ल्याउने तयारी रहेको उनले बताएकै छन्। जेनजी आन्दोलन सफल भएपछि बालेन शाहले राजनीतिक दल खोल्न थालेका छन्। जेनजी विद्रोह बालेन शाहको योजना अनुसार भएको थियो भन्ने कुरा विभिन्न उनका क्रियाकलाप र अहिलेको मन्त्रीमण्डलको गठनले पनि देखाएको छ, जहाँ 36 वर्षदेखि थिचिएको जनताको पीडा विस्फोट भएको हो। जेनजीले अन्तरिम सरकारको प्रधानमन्त्री बन्न गरेको प्रस्ताव बालेनले अस्वीकार गर्नुको मुख्य कारण उनले 5 वर्षसम्म ढुक्कसँग सरकार सञ्चालन गर्ने योजनामा केन्द्रित देखिन्छ। बालेनले नै आफू शक्तिशाली सरकारको प्रधानमन्त्री हुने भनेर नै सुशीला कार्कीलाई समर्थन गरेका थिए। त्यसैले बालेन शाह हाल दल दर्ता गर्ने एकैपटक 77 जिल्लामा पार्टी विस्तार गर्ने योजनामा लागि परिरहेका छन्। प्रत्यक्ष कार्यकारी प्रमुखमा जाने बाटो संविधानले नदिने भएकाले उनले 2/3 बहुमत ल्याएर 2083 सालमा हुने संविधान संशोधन गर्ने दावी समेत गरेका छन्। बालेनले आह्वान गरेको पार्टीमा 77 जिल्लामा एकैचोटि जिल्ला समितिदेखि वडा समिति गठन गर्ने योजनासहित अघि बढिरहेको उनको निकट स्रोतहरूले जनाएका छन्। पुराना दलहरूले चुनाव जित्ने त टाढा कुरा कतिपय स्थानमा उम्मेद्वार समेत दिन नसक्ने अवस्था भएको र बालेनप्रति आकर्षण वात्तै बढेकाले काङ्ग्रेस, एमाले तथा माओवादी बढारिने विश्लेषकहरूले बताएका छन्। लाखौं एमाले कार्यकर्ता मतदाता पहिले नै एमाले छाडिसकेको पनि उनीहरूले बताएका छन्। बालेनको पार्टीमा सिङ्गो देशकै जनता एकपटक गोलबद्ध हुने राजनीतिक तर्कशास्त्रीले गरिरहेका छन्। अत आउने चुनावबाट बालेन शाहको पार्टी र रवि लामिछानेको सभापति भएको रासपाको संयुक्त शक्ति प्रभाव प्रतिनिधि सभामा हुने र यी दुई पार्टी निर्णायक हुने प्रबल सम्भावना रहेको राजनीतिक विश्लेषकहरूले बताउन थालेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार बसेको सचिव बैठकले मुलुकको प्रशासनिक सुधार र सिंहदरबार परिसरमा भएको क्षति व्यवस्थापनका लागि विभिन्न निर्णय गरेको छ। मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा बसेको बैठकले करिब 2 दर्जन निर्णय गरेको हो। सो बैठकले नेपाल सरकारका मन्त्रालय, आयोग, सचिवालय र कार्यालयमा रहेको दरबन्दीको औसत 20% कटौती गरी संशोधित संरचना स्वीकृतका लागि 2082 आश्विन 20 गतेभित्र मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेको छ। अनावश्यक सरकारी संरचना निकायलाई खारेज गाभ्ने वा हस्तान्तरण गर्ने प्रक्रिया समेत तत्काल अघि बढाइने बताएको छ। विरोध प्रदर्शनका क्रममा धेरै कार्यालय भवन क्षतिग्रस्त भएकाले अस्थायी कार्यालय स्थापना र अन्य सरकारी कार्यालयमा स्थानान्तरण वा भाडामा घर लिएर कार्य सञ्चालन गर्ने सम्बन्धी निकायलाई निर्देशन दिएको छ। साथै नियमित कार्य सुचारू गर्ने, सवारी साधन व्यवस्थापनका लागि विशेष कार्यदल गठन गर्ने र सरकारी कार्यक्रम सरकारी हलमै गर्नुपर्ने र सरकारी कार्यक्रममा कर्मचारीको तलब भत्तामा भत्ता नपाउने व्यवस्था समेत गरेको छ। जेनजी आन्दोलनपछि भागेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक सार्वजनिक भएका छन्। माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भदौ 23 र 24 गते जेनजीको आन्दोलनपछि पहिलो पटक मंगलबार सार्वजनिक रूपमा देखा परेका छन्। उनी पार्टीका पदाधिकारी एवं कार्यकर्तासहित केन्द्रीय कार्यालय पेरिस्टाडा पुगेका थिए। पार्टी कार्यालयमा ठूलो क्षति पुगेपछि दाहालले भने धेरै कोठामा क्षति पुगे पनि लाइब्रेरी, कम्प्युटर रेकर्ड बचेको रहेछ, माइनटहरू पनि बचेको रहेछ। क्षति त पुर्याइयो, अब पार्टीको नयाँ कार्यालय भवन सिंह पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा अझ झन ठूलो भव्य भवन बनाउने दावी समेत गरे। जेनजी विद्रोहपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सार्वजनिक भएकै दिन उपमहासचिव जनार्दन शर्माले राजीनामाको विषयमा पार्टीभित्र छलफल सुरु गरेका छन्। जेनजी विद्रोहका कारण संसद विघटन हुनुमा प्रमुख नेता जिम्मेवार भएको भन्दै उनले अध्यक्ष दाहालले राजीनामा दिन दबाव बढाउन थालेका छन्। उनले आन्तरिक छलफलका लागि तयार गरेको 16 बुँदे प्रस्तावमा राजीनामा दिनुपर्ने माग गरेका छन्। यो प्रस्ताव शर्मा पक्षमा छलफल भएको र त्यसलाई अघि बढाउने तयारी भएको एक नेताले बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले केही दिन यता काठमाडौँका मेयर बालेन शाहलाई लगातार तारो बनाइरहेका छन्। एकपछि अर्को स्ट्याटस लेख्दै प्रहार गरेपछि बालेनले पनि जवाफ फर्काएका छन्, तर पत्थरको जवाफ फुलले दिएको शैलीमा। डियर हर्क साम्पाङ सम्बोधन गर्दै बालेनले लेखेका छन्, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही तर मेरो माया साँचो हो। पछिल्ला केही दिन यता धरानका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई लक्षित गरी स्ट्याटसहरू लगातार लेखिरहेका थिए। यति मात्र होइन, काठमाडौँबाट धरान फर्केपछि पत्रकार भेटघाटमा पनि उनले अभिव्यक्ति बालेन्द्रप्रति लक्षित रहेको थियो। उनले अपुष्ट आरोप लगाउँदै बोलेका थिए, यो सरकार गठनमा एकजना मेयर छन्, एकजना गेमर छन्, त्यही गेमरले जेनजी आन्दोलन भएको सम्पूर्ण क्षेत्र हत्याको जिम्मा लिनुपर्छ। हिजो मात्रै हर्कले एउटा स्ट्याटस लेखे, चानेचुने नठान सक्छस् भने प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव गरा, हारे भने तेरो घरमा एक वर्ष नोकर बस्छु, तँ हारिस् भने मेरो घरमा सिर्फ एक महिना हलिबस सक्छस्। यस स्ट्याटसको कमेन्टमा हर्कका समर्थकले आक्रामक नहुन सुझाव दिइरहेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ नेत्र चिकित्सक सन्दुक रोहितसँग छलफल गरेकी छिन्। मंगलबार तिलगंगा आँखा प्रतिष्ठान पुगेर प्रधानमन्त्री कार्कीले रोहितसँग आफ्नो नेतृत्वको सरकारमा सहभागी हुनबारे छलफल गरेकी थिइन्। प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा आफूले सरकारको नेतृत्व गर्नु परेकाले सहयोग गर्न डाक्टर रोहितसँग आग्रह गरेकी थिइन्। जवाफमा डाक्टर रोहितले आफूले सरकारलाई सहयोग गर्ने तर सरकारमा सहभागी हुन नसक्ने जवाफ दिएको स्रोतले बताएको छ। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर रोहितले आफूले अस्पतालको काम र बिरामीलाई छान्न नसक्ने बताएका थिए। नेपाल विद्युत प्राधिकरणमा निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काले खोलेको मन्त्री कक्ष नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले बन्द गराएका छन्। सो संस्थानलाई मन्त्री घिसिङले मंगलबार विद्युत प्राधिकरण प्रधान कार्यालय रत्न पार्क स्थित मन्त्री कार्यकक्ष तत्काल बन्द गरी उक्त स्थानलाई प्राधिकरणको प्रयोजनका लागि प्रयोग गर्न निर्देशन दिएका हुन्। यसअघि कुलमान कार्यका निर्देशक पदमा घिसिङ रहेको बेला खड्काले प्राधिकरणमा आफ्नो कार्यकक्ष खोलेका थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले मंगलबार नेपाल विद्युत प्राधिकरणको प्रधान कार्यालय र रत्न पार्कमा रहेको मन्त्री कार्यकक्ष तत्काल बन्द गर्न निर्देशन दिएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले ऊर्जा मन्त्री भएकोमा कुलमान घिसिङलाई फेसबुकबाट बधाई दिएका छन्। ऊर्जा मन्त्रीको पदभार ग्रहण कार्यक्रममा उनको अनुपस्थित देखेर अनेक अड्कलबाजी भइरहेको थियो। हाल उनी विदेश भ्रमणका क्रममा दक्षिण कोरियामा रहेको बुझिएको छ। जेनजी समूहको प्रदर्शनका क्रममा निधन भएकाहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। मंगलबार पशुपति आर्यघाटमा ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्यालले मृतकको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएका थिए। अन्त्येष्टि महाराजगञ्ज स्थित टिचिङ अस्पतालबाट शवयात्रा गरिएको थियो। आर्यघाटमा मृतकका शवलाई सुरक्षा निकायले सलामी अर्पण गरेका थिए। आज सरकारले सार्वजनिक बिदा दिएको छ। पूर्व मिस नेपाल श्रृङ्खला खतिवड़ाले एक अन्तर्वार्तामा एक्कासी आफूलाई मानिसहरूले मन पराउन छाडेको बताएका थिइन्। किन यस्तो हो भयो भने आफैले बुझ्न सकिरहेको थिइनँ। विशेष गरी सामाजिक सञ्जालमा आफ्नो विभिन्न अभिव्यक्तिका कारण श्रृङ्खलाको चर्चा खुबै हुने गर्थ्यो। साथै उनको सुन्दरताको चर्चा पनि खुबै भइरहेको थियो। तर आजको दिनमा श्रृङ्खलाले सामाजिक सञ्जालमा अनफलो गर्ने ट्रेन्ड नै चलेको छ। उनको इन्स्टाग्रामबाट 1 लाखभन्दा बढी फलोवर्स घटेका छन्। 10 लाख बढी फलोवर्स कमाएकी श्रृङ्खलाले यो समाचार तयार पार्दासम्म 8,79,000 मात्र फलोवर्स छन्। यसको अर्थ उनले 1 लाख बढी फलोवर्स गुमाइसकेकी छिन्। सामाजिक सञ्जालमा सुरु भएको नेपो किड्सको प्रत्यक्ष असर उनमा परेको छ। उनका भनाइहरूलाई मानिसहरूले आलोचना गर्न थालेका छन्। मिस नेपालको ताज जित्दै गर्दा उनले बोलेको कुरा व्यवहारमा नउतारेको भन्दै उनको चर्को आलोचना भइरहेको छ। यो सँगै उनको ओह्रालो यात्रा सुरु भएको छ। यस वर्षको बडा दशैंको टीकाको उत्तम साइत असोज 16 गते बिहान 11:53 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। विजयादशमीका दिन बिहान 9:23 बजे देवी विसर्जनको साइत रहेको छ। टीका लगाउँदा लगाई माग्ने पूर्व दिशा फर्कनु पर्ने जनाइएको छ। 2082 सालको बडा दशैं असोज 6 गतेदेखि सुरु हुँदैछ। 6 गते घटस्थापना हो। बिहान 9:13 घटस्थापनाको साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। असोज 7 गते मंगलबार बिहान 9:53 बजे झण्डा फेर्ने साइत पर्छ भने असोज 11 गते शनिबार श्री पञ्चली भैरव यात्रा हुनेछ। असोज 13 गते सोमबार फुलपाती श्री तुलाभाजी यात्रा बिहान 7:17 बजे र स्नान बिहान 9:23 बजे तोकिएको छ। सिंहदरबारसहित देशभरका प्रशासनिक भवनहरू ध्वस्त भई पुनर्निर्माणमा अर्बौं रकम आवश्यक परेको अवस्थामा अर्घखाँचीका किसान तुलसीराम अधिकारीले 1,00,100 रुपियाँ देशलाई सहयोग गरेका छन्। टिमुर, अकबरे खुर्सानी जस्ता तरकारी खेती गरेर सङ्कलन गरेको रकम उनले सोमबार जिल्ला प्रशासन मार्फत प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा बुझाएका छन्। सिंहदरबार जलेपछि मलाई निन्द्रा लागेन, यो पैसाले सिंहदरबार बनाउन धेरै होइन थोरै भए पनि सहयोग हुनेछ, म बनाउँछु मेरो सिंहदरबार भन्ने अठोट सबै लिनुपर्छ र साथ दिनुपर्छ भन्दै उनले सहयोग गरेको बताएका छन्। यातायात व्यवस्था विभागले चाडपर्व लक्षित गर्दै यातायात सेवालाई प्रभावकारी बनाउनका लागि सबै तयारी भएको जनाएको छ। मंगलबार यातायात विभागमा यातायात व्यवसायी लगायत सरकारवाला निकायको छलफलमा क्रममा विभागका महानिर्देशक राजीव पोखरेलले चाडपर्वमा सुरक्षित यात्रा गराउनका लागि विभागका तर्फबाट सबै तयारी भएको जनाएका छन्। मंगलबार मात्रै करिब 4 लाख यात्रुले उपत्यका छाडेको जानकारी दिएका छन्। यसअघिको वर्षमा घटस्थापनादेखि फुलपातीसम्म अत्यधिक चाप देखिए पनि यस वर्ष अहिलेदेखि नै यात्रुको चाप बढिरहेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले ठूलो स्थल आक्रमण सुरु गरेपछि प्यालेस्टिनीहरू गाजा सहरबाट भागेका छन्। इजरायलले युद्ध विमान मार्फत गाजामा रातभर ठूलो हवाई आक्रमण गरेको बीबीसीले जनाएको छ। इजरायली सेनाले सम्पूर्ण सहर कब्जा गर्न स्थलगत कारवाही सुरु गरेको केही मिडिया रिपोर्टरहरूले दावी गरेका छन्। गाजावासीले यो आक्रमणलाई नर्कका रूपमा वर्णन गरेकोमा खबरमा उल्लेख छ। इजरायली सेनाले यो सहर अहिले प्यालेस्टाइनी विद्रोही समूह हमासको मुख्य गढ भएको बताएको छ। सोमबार जेरुसलेम भ्रमणका क्रममा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई अमेरिकाको अटल समर्थन रहेको आश्वासन दिएपछि यो आक्रमण झन बढिरहेको छ।